हेलो एन्ड नमस्ते एभ्रिवान, म चाहिँ अरुण गुरुङ र आज चाहिँ म एउटा ऱ्यान्डम रियाक्सन भिडियो लिएर आएको छु र यो भिडियो चाहिँ मैले जालनकोबाट लिएको छु। बालेन भर्सेस सुकुम्बासी, it's a current affair of Nepal होइन, एकदमै नेपालमा चाहिँ खतरा भइरहेको छ, हेरिदिउँ के कस्तो छ।
अघि अघि बालेन्द्र शाह, पछि पछि बुलडोजर
वाह क्या सीन है, वाह क्या सीन है।
ओहो, कस्तो फुर्सद छ है हामी नेपालीलाई। डोजर हेऱ्यो बस्यो,
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको।
2000 रुपियाँ भाडा तिरेर हेर्न आएको।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
बेरोजगारीको हद पार गर्नु भएका हजुरले।
रोजगार नभनी हेर्न आएको त नि, रमिता हेर्न आएको, म हेटौँडादेखि आएको।
हेटौँडादेखि डोजर हेर्न आएको रे, 2000 रुपियाँ भाडा तिरेर।
तर प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ, रोजगार भएको भए यहाँ कोही रमिता हेर्न आउँथ्यो।
सुकुम्बासीहरू आफ्नो घर भत्केर रोइरहेछन्।
अब त्यस्तरी बोल्नेहरू छन् अब होइन, रियालिटी हो कि फेरि त्यो फेरि हुन्छ नि त। रोजगार भए पो होइन मान्छेहरू चाहिँ अब आफ्नो काममा व्यस्त हुन्छ, रोजगारै छैन। ऊ 2000 तिरेर चाहिँ उहाँ हेटौँडाबाट त्यो काठमाडौँमा होइन सुकुम्बासी भत्काएको हेर्न आउने रे। यस्तो छ अब हाम्रो चाहिँ देशको रोजगारको स्थिति यस्तो छ। अब बुढाहरूले यस्तो गरेछ, भर्खरकोहरू त झन् त्यहाँ त कस्तो हालत होला हँ? यो विषयमा धेरै नबोल्नु।
हजुरलाई चाहिँ रमिता लागिरहेछ होइन त यो?
मेरो मन त्यसै थामिन्छ।
डोजर चलाउन आजै छोड्ने।
किन छोड्ने? डोजर कन्टिन्यू चल्छ, यदि रोक्ने नै हो भने।
म गएर डोजर मुनि सुत्न चाहिँ म तयार। डोजर भन्दा पहिला म छाती।
अनि अब होइन उहाँजीहरू हुनुहुन्छ नि होइन, नेताजीहरू, अब भन्छ नि त होइन, सुरुमा चाहिँ अब पहिला चाहिँ अब भोट पाउनुभन्दा अगाडि होइन त्यो भोटको लागि नाना थरी भन्छ, ल छाती थापिदिन्छु रे, के थापिदिन्छु रे होइन, डोजर चल्यो भने। अहिले डोजर मजाले चलिरहेको छ होइन, विदाउट एनी हुन्छ नि अब्स्ट्रक्सन होइन, कसैले पनि केही भनेको छैन, डोजर चलेको चलेछ होइन। अनि त्यो होइन यी भन्ने यो नेताहरू, यस्तो यो वरिष्ठ नेताहरू जुन छन्, कहाँ गयो उनीहरू चाहिँ अहिले? यो एकदम हुन्छ नि खत्तम हो कि यो कामै छैन कि यो मान्छेहरूको यो हुन्छ नि, खै के गर्छ गर्छ यार।
थापेर बस्छु। यत्रो छाती थाप्नु चमुजी भतुवा पनि।
डोजर आए छाती थाप्ने बाचाले चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दाको कुरा छोडिदिनुहोस्, तर सुकुम्बासीको आँसु र मन्दिर भत्काएको पाप चाहिँ लाग्छ भन्दैछ।
मन्दिर अझै हाल्न।
हे शिव भगवान, तपाईँ पनि सुकुम्बासी हो र?
मन्दिर पनि होइन भत्काए है। अब यस्तो कुराहरूमा चाहिँ अलि नबोलेको ठिक हो है। अब के भन्नु यार।
मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई।
मलाई जस्तो रुवाछन् त्यस्तै दैवले रुवाओस्।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन।
अनि गरिब सुकुम्बासीको घर चाहिँ किन भत्काइदिएको त?
कहाँ जाने कहाँ जाने, हजुरहरूले मारिदिनु पऱ्यो गोली हानेर मलाई।
बुवा
गाई लक्ष्मी बाख्रा एक हप्तासम्म म्याद दिनु भने हो कि म अन्त
त्यही त, यत्रो वर्ष त बसिसके, एक हप्ता मात्र टाइम दिएको भए के जान्थ्यो?
यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो?
दुई दिनको समयले हुन्छ, मान्छे कहाँ पुगेको हुन्छ कमाउनलाई।
के बोलेको यो? अलिक विचार गरेर बोल्नुहोस् है।
फ्रिडम अफ स्पिच भनेको यही त हो।
फ्रिडम अफ स्पिच भनेर यस्तो त भन्न पाइएन नि दाइ। हेर्नु त यहाँ के भन्दैछ।
के मलाई कति गाली गर्छ?
गाली त गरौँ दाइ, तर सुकुम्बासीहरू पुरै रिसमा छन्, कुनै दिन भेटे बेला कुट्लान् भन्ने डर भयो क्या।
केही फरक पर्दैन।
बालेन सरले म थुतेर भयो नि म बाटोमा भयो नि कुट्छु, मान्छे लाएर भयो नि कुट्छु म साले।
अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ।
बालेन सरले बास दिनु पर्यो कि आस दिनु परेन नि मैले त्यसले के गरेको त?
बालेनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोर।
के बालन ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त, पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, साइकलवाला त कुरै छैन।
बालेन सरकार त चोर हो।
हो, म त चोर हो।
अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि
धेरै छाडा बोल्नु भयो क्या, भोट हाल्ने बेला हाल्ने, अनि अहिले आएर गाली गरेर हुन्छ, घन्टीलाई हाल्यो भने
होइन मान्छेहरूको आक्रोश त्यही त हो होइन, पोखिहाल्छ नि। जे होस् जालनले चाहिँ हालेछ मजाले हुन्छ नि, कता कताबाट हाल्छ कि त्यो हुन्छ नि, क्लिप्सहरू पनि यस्तो हाल्छ होइन, यस्तो।
बनाउँछन् यहाँ। म हाँस्न मात्र हुन्छ नि, त्यो मजाले चाहिँ हाँस्न नसक्ने हो, नत्र भने कमेडी लागिरहेको छ मलाई चाहिँ।
भोट हाल्नु त होइन।
सबैभन्दा बढी भोट सुकुले हालेको क्या?
घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
कहाँबाट
रिस त उठिहाल्छ नि, ऋण लिएर बनाएको घर भत्काइदिएपछि।
ऋण तानेर घर हाले हामीसँग ऋण तिर्दिएपछि हामी निक्लिरहन्छ।
ल बालेन सरकारलाई भन्नुहोस् त ऋण तिर्दिने भनेर।
ल
हामीसँग त्यो कुसंस्कारको लागि पैसा पनि छैन।
ऋण तिर्देऊ घर हालेको, म पुरा घरै छोडिदिन्छु।
अनि ऋण लिई लिई घर चाहिँ किन बनाएको त, त्यो पनि सरकारी जग्गामा?
कमाएको जति सबै यही घरमा हालेर बसेको थिएँ।
हामीले नि कति
यो हो यस्तो कुराहरू पनि तन्नै छ के हुन्छ नि त बिचरा है। अब हुन्छ नि त, ल सुकुम्बासी भएर बस्यो होइन, अनि उनीहरूको त अब त्यहीँ अब छोराछोरीहरू हुर्किन्छ, अनि त्यो हुर्केर चाहिँ बिस्तारै पढेर होइन, अब राम्रो जागिर खाएर अथवा चाहिँ विदेश गएर चाहिँ पैसा कमाएर होइन, त्यही सुकुम्बासीमा जहाँ बसिरहेको थियो त्यसलाई चाहिँ अलिकति अब राम्रो बनाऊँ होइन, राम्रोसँग राम्रो ठाउँमा बसौँ भन्ने हुन्छ नि त। अब अरू ठाउँ छैन, त्यही सुकुम्बासीमै चाहिँ उनीहरूले अब कमाएर चाहिँ ल्याएर यसो बनाउँछन् घर होइन, अलिकति ढलानको यताउता गरेर चाहिँ राम्रो बनाउँछन्। अब त्यत्रो बिचरा होइन मरिमेटी चाहिँ कमाएर ल्याएको पैसाले चाहिँ घर बनायो, अनि अहिले त अब हुन्छ नि विदाउट नोटिस ड्याङ्गै भत्काइदियो। त्यो चाहिँ गर्न नहुने है।
लाख तिरेर बनाएको घर हो।
यहाँ घर बनाउनु साटो कतैतिर लगेर चाहिँ आफूले चाहिँ लगानी गरिदियो भने अहिले आनन्द तोले बस्न पाउँथ्यो, यो रुनु पर्दैन थियो।
त्यो त हो, तर पुराना पार्टीहरूले पछि लाल पूर्जा पाउँछौ भनेपछि बनायो होला नि।
तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभयो।
लाल पूर्जा दिन्छौ,
लाल पूर्जा दिन्छु,
लाल पूर्जा पनि दिन्छु भनेको थियो।
भन्थे, काङ्ग्रेसले नि भन्थे, एमाले नि भन्थे, माओवादीले नि भन्थे।
धेरै जसो एमालेको भोटर छ अरे।
एमालेको भोटरहरू छ।
हामी त एमालेकै थियौँ होइन, उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ
हामी। एमालेको मान्छे हो भन्नुभयो, तर खै त हजुरको घर भत्किँदा एमालेहरू आएको।
भोट माग्ने बेलामा मात्रै हामी बाटोमा
एमाले चोरहरूले खाए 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 मजाले राखे भोटर। अब हुन्छ नि र्याली स्यालीमा जानलाई यहाँबाट मान्छे त धेरै निस्क्यो सुकुम्बासी।
तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्यो, लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक।
आफ्नो घर भत्किँदा दुःख लागेको छैन?
छैन मलाई त के आफ्नो सम्पत्ति भए दुःख आफ्नो नाममा लाल पूर्जा छैन, अहिले बस्यो दुर उठ्यो हिँड्यो।
त्यस्तो सजिलो छ कि क्या आफू बसेको ठाउँ छोड्न? डोजर ल्याएर आफ्नो बस्ती नै हटाइदिएपछि पिर पर्दैन?
महल बनाएको छ अनि पिर परिहाल्छ नि।
वास्तविक सुकुम्बासीलाई पिर परेको छैन,
हाम्रो छँदै छैन यत्रो पिर पर्ने।
त्यो अस्ली सुकुम्बासीहरू जसले चाहिँ पक्की घर बनाउनु भएको छैन उहाँहरू त खुसी हुनुहुन्छ।
झन्डा रहेछ, घन्टीकै सरकारले अब यो बस्ती भत्काउनलाई
राम्रोको लागि भत्काए ठिकै छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
बाजे हजुरको चाहिँ के को हो नि घर?
मेरो त काठको भनिहालेँ नि।
आमा कति तलाको घर हो यो?
1 2 3 4 5 तलाको घर।
सुकुम्बासी बस्तीमा 5 तलाको घर, यो त भत्काएको ठिकै हो यार। तर
5 तला नै बनाउन न, जीवनभरिको कमाइले बनाएको थियो।
अनि सुकुम्बासी बस्तीमा 5 तलाको घर भएको मान्छेलाई पनि सुकुम्बासी भन्ने त?
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ।
अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेको छ।
त्यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भन्ने।
मेरो गाउँमा छ के अरे मेरो बाउ बाजेको त त्यो सबै जङ्गल भइसक्यो।
अनि गरी खाने दुःखले गाउँको जग्गा छोडेर सहरमा सुकुम्बासी हुन आएपछि जङ्गल हुँदैन त भनेर कमेन्टमा गाली गर्दैछन्। अब फर्केर गाउँ जाने हो खेत गर्न।
15 किलो काउलीले 1 किलो चामल पुग्न पुगेको छैन, कस्तो खेत गर्ने?
कस्तो कुरा गर्नुहुन्छ यार, सहरमा अनि यतिकै ठाउँ पाइन्छ त, दुःख त गर्नु पर्यो नि।
बिल्कुल सही कुरो।
गाउँमा अहिले पनि दुःख गरिरहेको छन् त। यदि यो घरधनी सुकुम्बासी हो भने नेपालको 90% जनता सुकुम्बासी हुन् ल।
हुकुमबासी भए चिल्ला गाडी चढिन्थ्यो। एउटै घरमा दुईटा तिनटा बुलेट, दुईटा पोजेरो छ यहाँनिर।
बापरे, ये तो धोती खोल रहा है।
कार सार त कति छ त यहीँनिर पार्किङ गर्छन् कारहरू।
भनेपछि सुकुम्बासीहरू कार चढेर हिँड्छन्, आफू यहाँ ठुलो बाइकमा हिँडिन्छ यार।
सुकुम्बासी कि त्यो सुकुम्बासी त ल भन् त।
दाइ हेपेर नबोल्नुहोस् है।
यत्राको तिमीहरू चाहिँ कहाँको धनानीहरू? महासुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बस्यो।
हो रहेछ, सुकुम्बासी भनेको सानो झुपडीमा बस्ने गरिब भनेको त धनी पो हुँदो रहेछ नि यार।
निधारमा लेखा हुँदैन को धनी छ को गरिब छ।
निधारमा त लेखा हुँदैन, तर घाँटीमा त झुन्ड्या हुन्छ नि। हेरिरहेको छु, उहाँसँग पनि रहेछ सिक्री।
यो सुनकै भने ग्यारेन्टी छ।
म हो सुनकै।
नक्कली सुन हो भन्नुपर्छ नि, सुनकै हो भनेर सान झारिहाल्नुपर्छ है। हुकुमबासी रहेछ, सुनको सिक्री लगायो भन्ला नि फेरि।
सिक्री लाउनै नपाउने।
ट्रोल बन्ला भन्न खोजे।
ट्रोल बन्दैन, घाँटीमा सिक्री लगाएको त हो नि, के सुनको दाँत लगाएको हो र ट्रोल बन्नलाई?
मैले सुनको दाँत लगाएको 3000को सुनको दाँत त्यो क्या हालेको हो कि माथिबाट सुनको दाँत लगाएको रहेछ, हुकुमबासी हो त्यो बोल्ने शब्द हो उसको। छोराछोरीले कमायो, आमालाई गिफ्ट दियो, त्यो चाहिँ लाउनै नहुने के सुन सबै खोलेर रोडमा लगाएर राख्नुपर्ने।
काकी उल्टो ठुल्ठुलो कुरा नगर्नुहोस्, नक्कली सुकुम्बासी रहेछ भनेर झारिदिला नि फेरि सुनको दाँत।
झार्दियो तेरो अर्को दाँत लाउँछस् अर्को पनि पितलको दाँत।
बाइजो मामा दाँत चाहिँ फेरि 24 क्यारेट गोल्ड हो या।
छोरीका हातमा आइफोन 17 प्रो म्याक्स, घाँटीमा सुन।
हाम्रो छोरछोरीले कमायो, अलिअलि जमायो, एउटा सिक्री लायो, एक तले घर बनायौँ, के त्यो नहुनुपर्ने हो त?
एक तले घर सुनको सिक्री लाउन सक्ने भइसक्नु भयो त अब त सुकुम्बासी होइन होला नि। कि एकचोटि सुकुम्बासी भइसकेपछि जिन्दगीभर
यो कुरा चाहिँ पोइन्ट टु बी नोटेड है। अब सुकुम्बासी भन्ने बित्तिकै जसको केही छैन त्यसलाई भन्ने हो नि त होइन, जसको थियो त्यसको छैन त्यसलाई पनि सुकुम्बासी भन्न मिल्यो, तर जसको चाहिँ थिएन अब चाहिँ छ भनेपछि त ऊ त अपग्रेड भयो होइन, उसलाई त सुकुम्बासी भन्नु मिलेन नि त, ऊ त होइन they can afford a good living, so त्यहाँबाट चाहिँ निस्किनुपर्छ, त्यहीँ बस्ने होइन नि त। ल भिडियोलाई सुरु गरौँ है त।
सुकुम्बासी हो।
उहाँहरू निकै पहिला सुकुम्बासी हुनुहुन्थ्यो भने पनि विभिन्न काम गरेर अथवा वैदेशिक रोजगार गरेर भए पनि अहिले उहाँहरू सुकुम्बासी अवस्थामा हुनुहुन्न।
त्यही भएर यो सुकुम्बासी अवस्थामा नभएकोहरूको घर भत्काइदिएको पनि ठिकै हो।
ठिक त ठिकै हो, तर सामानको चाहिँ भरपाई गर्नु पर्यो बालेन सरले। त्यसरी आएर डोजर चढाउने हो, त्यसको बाउ आएर तिर्ने यहाँको सामानको पैसा।
अब गरिब सुकुम्बासीहरूको सामान त कति नै होला र?
3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, 20 लाख चाहियो मलाई।
20 लाख?
ज्यादा नहीं हो गया। 3 तोला सुन त सुरक्षित छ।
त्यहाँको सुरक्षित हुन ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
ए भनेपछि पैसा सुन सामान सबै पुर्यो, निकाल्नु भएन?
कहाँ निकाल्छ सबै पुर्यो। मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो?
त्यत्रो सुन पैसा रहेछ, अब जे गर्ने हो कबाडीवालाहरूले गर्छन्।
ल
सुकुम्बासी भत्काएर बिजोग भएको छ, तिमीहरूलाई दसैँ आएको छ है।
पैसा ही पैसा हो गया।
लाइन लडा बसेका छन् सामान दिनलाई।
सारा माल उनका लेके निकल जाएंगे।
सकियो? ओके, जालन जालन जालन।
बराबर याद रखियो।
बालेनले देश बनाउँछ।